रवि लामिछाने अथवा सहकारी ठगी प्रकरण, संसदीय सम्पत्ति शुद्धिकरणको प्रकरणले यसले सरकारमा कस्तो किसिमको प्रभाव पार्न खोज्दैछ? अब रवि छुट्यो भने अथवा थुनामा गयो भने भन्ने कुरामा आइरहेको छ नि डाक्टर साहब, कस्तो रूपमा लिन सकिन्छ यसलाई?
सबभन्दा ठुलो कुरा त हेर्नुहोस्, तपाईँलाई नि मैले पहिलेदेखि भन्न छु, रवि हिरासतमा बस्छन् तर जेल जाँदैनन् भनेको नि मैले।
अहिलेसम्म त हिरासतमा छन्, तर अब जेल जाने सम्भावना त बढेर गइरहेको छ नि त फेरि यहाँ अहिले।
त्यही त, हिरासतमा बस्छन् कसरी सुन्नु नि, तपाईँलाई बताउँछु, जेल जाने सम्भावना बढेर गइरहेछ तपाईँ भन्नुहुन्छ, तर म के भन्छु भने जेल कस्तो अवस्थामा लगिन्छ भनेदेखि यदि ऊ देश छोडेर भाग्न आँट्ने अवस्था भयो भने छोड्दाखेरि अनि जेल लानुपर्छ एउटा, त्यो त छैन स्थिति। दोस्रो, उनी बाहिर आउँदाखेरि प्रमाणहरू नष्ट हुने स्थिति भयो भने अनि उसलाई चाहिँ जेलमा राख्नुपर्छ भने यहाँ प्रमाण नष्ट हुने कुरा पनि सबै त लगिसक्यो प्रहरीले खोजेर। अब के चाहिँ प्रमाण नष्ट हुन्छ त भनेदेखि दुइटै कुरा नभएपछि रविलाई बाहिरै बसेर उसले तारिक धाएर मुद्दा लड्न सक्छन्, अलिकति धरडो राखेर गरिदिने हो, विश्वको त छ। त्यसो भएपछि के चाहिँ रवि हिरासतमा पर्छन् तर तारिकमा छुट्छन्, किनभने जेल पर्दैन। मैले अहिले भनेको त उहिले पक्नु होइन, एक दुई दिनमा आउँदैन त।
यो त अब एक दुई दिनभित्र निर्णय आउँदैछ नि होइन?
तपाईँले हेर्नुभयो भने एक ठाउँको एक दुई दिन आएर के गर्नु, अरू ठाउँ पनि छ नि त, चार पाँच ठाउँ छ। अनि
त्यो हिसाबले 84को चुनावमा भिड्न पाउँदैन नि।
होइन, पाउन सक्छन्, मुद्दाको नौसिङ हुन्छ, मुद्दा फैसलै नभयो भने किन पाउँदैनन्, पाइहाल्छन्। निर्णय अपराध अहिले घोषणा भइसकेको छैन नि त, अहिले त के छ, अनुसन्धान भइरहेको छ। तर एक दुईवटा कुरा चाहिँ के छ भनेदेखि वकिलले बयान गर्दा के गरे, प्रधानमन्त्रीले बोलेको भाषण आइजिपीले भाषण लगाएर टेपबाट सुनाउन लाग्यो अरे त्यहाँ, हेर्नुहोस् है। अनि त्यसो भए के भने त्यतिखेर चाहिँ यस्तो बोल्यौ तिमीहरूले, अनि अहिले तिमीहरूले प्रतिशत सार्यो भने वकिलको तर्क छ। यसमा त मलाई खुब हाँस उठ्यो, वकिलहरूले झन् रविलाई फसाउन खोजे जस्तो यो तर्कले रवि झन् फस्छन्। त्यसो भए त रविले पनि त गृहमन्त्री हुन्जेलतिर गृहमन्त्रीको कुरै उठाएनन्, त्यहाँ गल्ती गरेको थियो नि त। त्यो चाहिँ के हो त भन्दाखेरि वकिललाई एउटा क्वेसन थाहा रहन्छ, सत्तामा बसेपछि सत्तामा बस्ने पार्टनरहरूको विरोधमा बोल्दैनन् नेपालको नेताहरूले भन्ने कुरा वकिलहरूलाई थाहा रहन्छ, न्यायाधीशलाई थाहा होला यो कुरा। अनि सत्तामा बसेको मान्छेले जतिसुकै कमजोरी गरे पनि त्यसलाई ढाकछोप गर्नुपर्छ, हाम्रो कर्तव्य हो भन्ने कुरा यहाँनिरको प्रशासनमा छ। त्यही भएर उसको पक्षमा बोलिदिएका, जब ऊ सत्ताबाट बाहिर आयो, सत्य कुरा बाहिर आयो भने यसले झन् नेगेटिभ भयो। यो तर्क जुन लिएर बोकेर गयो नि प्रधानमन्त्रीको उसको बोकेर, यसले त उसलाई नै घाटा भयो, रविलाई नै घाटा भयो। यस्तो तर्क लिएर गएर फसाउन खोजेको यस्तो एउटा कुरा। अर्को कुरा के भन्छन्, जहाँ पनि रविलाई फसाउने, नागरिकता पनि फसाएको छ, पुडा सैनिक पनि फसाएको छ, राजधानी पनि फसाएको छ भन्छन्। हेर्नुहोस् है, अब यहाँ भनेपछि के भनेदेखि सबैमा फसाउनु खोज्यो भने त के नागरिकतामा फसाउनु खोज्यो हो? नागरिकताले त उनीहरू पच्चैट गरिदिएको थियो त। भने अदालतले नागरिकतामा उसलाई फसायो भन्ने सन्देश दिनु त अदालत विरुद्धमा बोल्यो नि त वकिलले।
एकदम।
अब यसरी बोल्न पाइन्छ हेर्नुहोस् त। अनि भनेपछि के छ भने दाम पाए, बोले, तर्क दिए, उसले पनि तर्क दिइरहेको छ, उता पनि तर्क दिइरहेको छ। मैले के भने मुद्दाको नौसिङ हुन्छ, यसमा म त विद्वान त्यति होइन, हेर्नु मेरो यसमा विज्ञता छैन, तर त्यो पनि म के भन्छु भने नि लास्टमा घुमाइफेर एकजनाले एउटा कस्तो राम्रो निकालेको छ, यो कसुर र ठगी हेर्नुहोस् है, फरक कुरा हुँदो रहेछ शब्दहरू। कसुरको एन्सर निकाल्नुहोस्, ठगीको। सहकारीसँग सम्बन्धित चाहिँ ठगी भनेर मुद्दा हाल्न मिल्दो रहेछ, त्यहाँ के रहेछ भने कसुरमा मुद्दा हाल्नुपर्ने, यो चाहिँ ठगी भनेर मुद्दा हालेकोले ठगी शब्द हाल्न पनि मुद्दा नै क्यान्सल हुनुपर्छ भन्छन् फेरि मान्छेहरू। वकिलहरू त शब्दको त परिभाषा निकाल्छन् नि मान्छेहरूले, यसमा पनि दम छ हेर्नुहोस् फेरि। अब त्यो लेख्छ कसुर लेख्ने ठगी लेख्ने कच्चा मान्छेले लेखे भन्ने कुरा आयो। अब यस्ता तर्क दुवैतिरको तर्क म सुनिरहेको छु, दुवैतिरको तर्क जेसुकै भए पनि न्यायाधीशहरूले के निर्णय गर्छ थाहा छ। एउटाले फेरि के भन्छन्, मेरो कलेजमा पढाएको, मैले पढाएको, हेर्नुहोस् त्यसरी भन्ने हो, के पढाएको छन् आचार संहिता भनेर लाग्छ क्या, त्यो कस्ता गुरु रहेछन्। त्यो एउटा नेपाल ल कलेजको त्यो के अरे साउजी के नाम अरे सङ्ग्रौला, कस्तो आचार संहिता त्यसलाई थाहै रहन्छ, मैले पढाएको हो, मेरो विद्यार्थी हो, मेरो पढाएको विद्यार्थीले त्यो के अरे राजनीति प्रतिशत साधेकोलाई उ गर्दैन भनेर त्यसरी भन्नु त त्यो त आचार संहिताको उल्लङ्घन भएन।
प्राडा सङ्ग्रौला, युवराज सङ्ग्रौला।
यस्तो कस्तो खालको आचार संहिता रहेछ त्यो कलेजको त, राम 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 हट, जो अगुवा उही बाटो के भन्ने छ नि त्यस्तो। मलाई त यो चाहिँ उनको सुनेपछि चाहिँ उनलाई त त्यो राम्रो लाग्यो होला भन्नलाई, तर यसको अर्थ बुझ्नुहुन्छ अन्तर्राष्ट्रिय न्यायालयहरूले तपाईँको यो सुन्यो भने नेपाली त बुझ्दैन तिनीहरूले, अङ्ग्रेजीमा उल्था गरेर त
तर अन्तर्राष्ट्रिय कानुनको ज्ञाता भन्नुहुन्छ उहाँ आफै प्राडा त।
त्यही त अनि पऱ्यो। आचार संहिताको त अनि कानुनको ज्ञाता हो रहेछ, तर आचार संहिता चाहिँ पालना गर्नु हुँदो रहेछ क्या।
मैले पनि उहाँको धेरै अनुरोध गरेको छु।
आचार संहिता त उहाँले लात हान्नुभयो, यस्तो चाहिँ नगर्नु प्लिज है, किनभने अलिअलि त आचार संहिता हामीले पढाएको छौँ, त्यसैले हामीले त्यो नगरौँ भन्छ, उसले त त्यसरी प्रभावित पार्न खोजे।
त्यस्तो गुरुलाई त चेलाले गुरु गुण चेला चिन्नी भइसक्यो पनि बुझ्नुहोस्, गुरु गुणै रहेछ अहिले, चेला चाहिँ चिन्नी भइसक्यो। कलियुगका उल्टा व्यवहार गुरु पर चेला सवार पनि छ है फेरि। यो कुरा युवराजजीले बुझ्नु पर्यो। तपाईँले अर्को एउटा कुरा बुझ्नु पर्यो, युवराजजीले के बुझ्नु पर्यो भनेदेखि यो माछा छ नि असन बजारको माछा झरेको ठाउँ, त्यहाँ माछा राखेको छ नि असन बजारमा, त्यसको कहानी छ क्या एउटा, युवराजजीले सुन्नुपर्छ। एउटा यहाँ के भयो भने रानी पोखरीनिर यहाँ माछा, एउटा बुढो ज्योतिषीले यहाँनिर माछा झर्छ भनेर रानी पोखरीनिर देखाएछ। त्यसैको छोरा कति बेपत्ता भएर कहाँ पढ्न गएको थियो, त्यो यङ रहेछ 20-22 वर्षको, त्यो आएर चाहिँ त्यहाँ झर्दैन यो यहाँ झर्छ भनेर अहिले त्यहाँ असन बजारमा जहाँ देखाएको छ नि त्यहाँ झर्छ भनेर उसले यति गते यति बजे ठ्याक्क भने त उसको टाइम त मिल्यो, तर झर्ने ठाउँ फरक भइसकेपछि हजारौँ मान्छेको भिड लाग्यो, कहाँ झर्छ हेरौँ भन्दा भरे युवाले भनेको ठाउँमा झरेछ, बुढोले भनेको ठाउँमा झरेन। बुढो दङ्ग पऱ्यो, मैले ज्योतिषको सबै मिलाएर गरेको बाबु कसरी मेरो ठाउँ फरक हो, तिमीले के पढेर आयो त्यस्तो, तिमीले भनेको ठाउँमा झऱ्यो, तिमी त मेरै छोरा रहेछौ। आखिरी पछि थाहा पायो उसले भागेर गएको बच्चादेखिको। उसले के अरे बुवा तपाईँले सबै ज्योतिषशास्त्र पढ्नुभयो तर विज्ञान पढ्नु भएन क्या, हावाहुरीले आउँछ त्यतिखेर, हावाहुरीले यतातिर ल्याइदिन्छ। आज भूकम्प आयो नि तपाईँले थाहा पाउनु भयो नि त होइन, त्यस्तै हावाहुरी आउँछ अनि उता ल्याइदिन्छ भनेको चाहिँ हावाहुरीले उता सार्दिएको उहाँ झर्छ भनेर मैले भनेको थिएँ, ट्याक्क मैले भनेको ठाउँ पुग्यो। अब त्यहाँ अहिले माछा नै बनाएर राखेको छैन हेर्नुहोस् त्यहाँनिर, त्यो त म रियल घटना भन्छु मान्छे हेर्नु यसो कथा। त्यस्तै यङ मान्छे भनेको यङ हो। तपाईँ युवराज घिमिरेले आचारसंहिता उल्लङ्घन गरेर बहकावमा लाग्दैन नि उनी। राष्ट्रिय स्वतन्त्र पार्टीको केही मान्छेले पनि बहकाव गरेर यस्तो उस्तो कुरा
राजनीतिक प्रतिशोध होइन यो।
कसै म होइन
जस्तै त्यहाँ भनिहाल्छ न्यायलाई प्रभाव पर्न गगन थापा लगायत कैलाश सिरुवा पोखरा पुगे भन्ने पनि कुरा यहाँ आयो।
सुन्नु न, एउटा कुरा भन्नु न, तपाईँ कैलाश सिरोहीलाई पक्राउ गर्दाखेरि तपाईँसँग मैले भनेको हो कि होइन, अदालतले आदेश दिएको छ पक्राउ पर्नु ठिक हो भनेको हो कि होइन, मैले तपाईँसँग भने सबैसँग मैले भने र कैलाश सिरोही पक्राउ पर्नु ठिक हो यस मानेमा कि अदालतले आदेश दिइसकेछ। अदालतले आदेश नदिएको भए त्यतिखेर हामी विरोध गर्थ्यौँ। त्यतिखेर हामीले पक्राउ गरेको कुरामा गृहमन्त्रीको सपोर्ट गरेको थियो, को थियो त्यतिखेर? रवि लामिछाने थियो। किन अदालतलाई हामीले सम्मान गर्नु, कार्यपालिका व्यवस्थापिका न्यायपालिका भन्दाखेरि अदालतलाई सम्मान गर्नुपर्छ। अहिले थाहा छ रविलाई पनि अदालतले आदेश दिएर पक्रेको छ क्या, बरु त्यो छवि भन्नेलाई अदालतको आदेश बिना पक्रेको थियो, तर रविलाई त अदालतको आदेशले पक्रेको छ। हेर्नुहोस्, त्यसो भएपछि के देखिन्छ भने फेरि एउटा अदालत हो र फेरि यहाँ उहाँ जहाँ तहाँ मत पुच्छो कहाँ कहाँ भने जस्तो भयो क्या त्यो।
मैले गगन थापा पोखरा जानु कुनै त्यस्तो सामान्य कुरा हो, आरोप
अनि आफ्नो एउटा के राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्तिगत सम्पत्ति हो पोखरा, उसको अरू मान्छे त्यहाँ आउनु पाउँदैन कि सम्पत्ति रजिस्टर गरेको छ तिनीहरूले। कस्तो कुरा हो तपाईँले भन्नुहोस् त, कसरी त ऊ त्यहाँ कति कार्यक्रममा सुन, त्यहाँ कति
तर यो प्रकरणमा त 3-4 महिना संसद बन्द गर्दा यिनै गगन थापा थिए नि, प्रमाण छ भनेर। तर सहकारी ठगेर त प्रमाण देखिएन भन्ने कुरा आइरहेको छ यहाँ।
सुन्नु, सहकारी ठगीको कुरा त आयोगले नै प्रमाण छैन भने कसले, मैले भनेको सूर्य थापाले भनिसकेको छ नि, भने होइन?
अनि किन त अहिले त्यसो रविलाई राखिरहेको सरकारले?
अनि त्यहाँ सहकारी मुद्दा मात्रै छ त्यहाँ त।
अनि यो सम्पत्ति शुद्धिकरण अरूलाई पोल्दैन अब, रवि लामिछाने त ठिक छ गए, त्यसपछि अरू कुरा अरू नेताहरू।
अनि हाल्न लाउनु पऱ्यो नि त। खै त मैले अदालतले के गर्छ, अदालतलाई दोष दिनु हुँदैन, अदालतमा त मुद्दा आएपछि मात्रै हेर्छ उसले, आफै मुद्दा खोज्दै हिँड्दैन अदालत, थाहा छ कि छैन तपाईँले नियमले। यसमा अदालतलाई दोषी देखाउनु मिलेन। तर सम्पत्ति शुद्धिकरणको हेर्ने निकायको मान्छेलाई चाहिँ तपाईँले घचघचाउनुहोस् भयो, त्यसैलाई ल्याएर इन्टरभ्यू लिनुहोस्। अब यहाँ त के देखिन्छ भन्दाखेरि नि 90% नेताहरू सम्पत्ति शुद्धिकरणमा फस्छन् नेपालको। फेरि त्यो काङ्ग्रेसको एमालेको फस्दैन भने तिनीहरू पनि फस्छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टीको पनि 90% फस्छन् क्या, सबैको फस्छन्, जहाँ पनि फस्छन् क्या त्यो। तपाईँले हेर्नु, किनभने जन्ती विवाहमा 51 जनाभन्दा बढी जन्ती लान पाइँदैन भन्ने नियम त छ।
त्यसो भए न्याय कस्तो अवस्था छ त? रविलाई मात्रै यस्तो घोचपेच गरिराख्ने, अरूलाई चाहिँ किन गर्न नसक्ने? यो नियम कानुन अथवा
अनि त्यो यसलाई कसलाई, यसको दोष कसलाई दिनुहोस् तपाईँ भन्नु त? अदालतलाई दिनु, अदालतमा मुद्दा जसले लग्यो होइन, अदालतमा मुद्दा जसले लग्यो, प्रहरीले पनि के उजुरी नहालिकन मुद्दा हालेको छ त? उजुरी हाल्ने मान्छे को हो त भन्दै सहकारी पीडित छन्। सहकारी पीडितलाई भन्नु तिमीहरूले किन रविलाई मात्रै हाल्यौ, अरू पनि छन् त, किन हालेनौ? काङ्ग्रेसको फलानालाई किन हालेनौ, एमालेको फलानालाई किन हाल्यौ? सहकारी पीडितलाई भन्नुहोस् के तपाईँले, त्यो सरकारलाई भन्ने होइन, सरकारले मुद्दा हालेको होइन नि त, पीडितले मुद्दा हालेको। कतिपय मुद्दा के जब पीडितले हालिसकेपछि कुनै मुद्दा सरकारवादी हुन्छ, कुनै मुद्दा व्यक्तिगत लड्नुपर्छ, थाहा छ नि तपाईँलाई, कानुन त छ नि त। भनेपछि तपाईँले के गर्नु पऱ्यो, सहकारी पीडितहरूलाई तिमीहरूले जहाँ पनि रवि नै देख्यौ भनेर कराउनु पाइयो त सरकारलाई, प्रहरीलाई, न्यायालयलाई गाली गर्न पाइएन। किन भनेदेखि मुद्दा हालेको कसले हो त? सरकारले हालेको। मुद्दा हाल्ने त को हो? सहकारी पीडितहरू हो। तर एउटा नजिर के छ भन्ने तपाईँले हेर्नुभयो भने एकदम राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सिरियस हुनुपर्छ। अस्ति दुर्गा प्रसाईलाई थुन्दाखेरि एउटा मुद्दा चलिरहेको बेलामा ती लाएर अर्को मुद्दा लगाएर यसरी गर्न खोज्नु त्यो मानव अधिकारको मिलेन भनेर सर्वोच्चले फैसला गर्दैछ। त्यो फैसलाको नजिर त्यहाँ उठाउनु पर्यो नि, त्यो वकिलहरूले त्यो उठाउँदैनन्, कसैले पनि उठाएको छैन, खालि क्यासेट लगाएर सुनाउँछ। नेताले यसो भनेको थियो, नेतालाई विश्वास गर्छन् यहाँ न्यायाधीशले, नेतालाई विश्वास गर्छन्, वकिललाई त विश्वास गर्दैन न्यायाधीशले। सुन्नुहोस् न, एउटा कुरो भन्छ, संसद विघटन भयो पहिले केपी ओलीले 100 जना वकिल ठिक हो भन्नेमा गयो गएनन्, 100 वकिल त ठिक होइन भन्नेमा गयो नि त। अनि 100 वकिल त गलत हो नि त, तर गलत पनि उनीहरूले व्याख्या गरेको नि उनीहरूको व्यवसाय हो। अब यहाँ पनि के छ भने सत्य के हो भन्ने कुरा त वकिलहरूले आफ्नो व्यवसाय गरेर, म कसैलाई गाली गर्दिनँ, कसैलाई गरिकन उहाँहरूले आफ्नो विद्वता देखाउँदै हुन्छ, उहाँको व्यवसाय हो। तर न्यायिक मन भन्ने हुन्छ न्यायाधीशको, त्यो प्रयोग गर्नुहुन्छ उहाँले, अथवा कानुनको भन्दा बाहिर उहाँ जानुहुन्न। अरू धेरै कुरा भावुक कुरा गरेर भिड देखाएर केही हुनेवाला छैन। त्यसैले म के भन्छु भने सम्मानित अदालतको सम्मान गर्नुपर्छ, जे निर्णय आउँछ त्यसलाई हामी शिरोधार्य गर्नुपर्छ। त्यही पनि म के भन्छु भने मैले तपाईँलाई अदालतमा मुद्दा के अरे उनी पक्राउ पर्नुभन्दा अगाडि तपाईँलाई मैले भनेको थिएँ, उनी पक्राउ पर्छन् तर हिरासतमा मात्रै हुन्छन्, जेल जाँदैनन्। 21 सिटको गुलामी यहाँका नेताहरूले त गरे गरे धेरैले, अमेरिकाले पनि 21 सिटको गुलामी गर्नु बाध्य छ, भारत पनि बाध्य छ, चाइना पनि बाध्य छ, यसो केही गरेर निकालिदेऊ न भन्ने खालको हुन्छ। र उनी जसरी सन्दीप लामिछाने भन्ने व्यक्ति क्रिकेटको खेलाडी, अर्को एउटा के थियो
पल शाह
पल शाह भन्ने व्यक्ति लास्टमा आखिरीमा निर्दोष भएर छुटे। त्यस्तै नेपालको कानुन
भनेपछि अब क्लिन चिट भएर रवि लामिछाने आउँदैछन्,
क्लिन चिट त हुँदैन। मुद्दा त के, मुद्दा चाहिँ धेरै दिन चलिरहन्छ। मुद्दा यो सहकारी जुन मुद्दा हो नि, जहिलेसम्म जहिलेसम्म जीबी राई आउँदैन नि तबसम्म यो फैसला भइसकेको हुँदैन।
तर अब यो राजनीतिको यो सत्ता,
अझ तपाईँले अहिले अध्यादेश आएको छ होइन, अध्यादेशले के गर्छ भने त्यो सहकारी सम्पत्ति जफत गर्ने कुराहरू हुन्छ। अनि सबै सम्पत्ति जबसम्म सम्पत्ति सहकारी पीडितहरूले पैसा पाउँदैनन् तबसम्म यो मुद्दा जागिरहन्छ।
तर यो सत्ताको चाबी बा पछि रवि लामिछानेको हातमा पर्दै गयो भने त सम्पत्ति शुद्धिकरणले कसलाई तान्न सक्ला त? राजनीतिक प्रतिशोध त सबैमा छ नि, फेरि छैन?
होइन, त्यो कहिले कहिले सासूको कहिले पालो कहिले बुहारी पालो त हुन्छ।
हो, त्यही हुने भयो नि यहाँ, होइन नि?
प्रचण्डलाई पनि त अहिले नुवाकोटको जग्गाको आइलागेको छ होइन, कहिलेकाहीँ भगवान्ले जुडाउँछ क्या एउटा एक दुईवटा दोषहरू, एकदम नेट एन्ड क्लिन भन्ने हुँदैनन्। कसै कसै चिप्ल्याइ उसले आफैले नगरेर कसैले त्यो धोका दिए पनि हुनसक्छन्। त्यसो कहानी उसले त्यहीँ उसको फलाना आयो भने को भने गरिदियो होला होइन, गरिदियो भनेर निर्णय गरिदियो होला। आफूले नखाएको पनि हुनसक्छ, खाएको पनि हुनसक्छ। त्यो त मैले निर्णय गर्ने होइन नि, यो त सरकारी वकिल छ, प्रहरी छ, अनुसन्धान गर्छ, अदालतले निर्णय गर्छ। हामीले त के भने हावा नआई पात हल्लिँदैन भन्ने त भन्न सक्छौँ होइन, हावा नआई पात हल्लिँदैन भन्न सक्छौँ। त्यसैले गर्दा के छ, तर यहाँ के छ भनेदेखि मलाई के सबै कुरा उठ्छ, बार्गेनिङ हुन्छ, एकअर्कालाई गाली गलागर गर्छन्, अनि फेरि त पनि बच म पनि बचन्, तै चुप मै चुप, काले काले मिलेर खाउँ भाले भन्ने हुन्छ है नेपालमा भन्ने छ। त्यसैले रवि जेल पर्छ भनेर सपनामा चिताउनुहुन्छ। म रविको सबभन्दा बढी विरोध गर्छु, तर म जेल चाहिँ पर्दैन भन्दछु।
एकदम।
म किन भन्दछु? नेपालको कानुन थाहा छ नि त, कानुनको नीतिको कानुनलाई नचाउनेहरू जो छ नि, कानुन नचाउने नटवर लालहरू भन्ने कि कानुन नचाउने विज्ञहरू, उनीहरूको कमजोरीहरू मलाई थाहा छ क्या।
भनेपछि अब यो संसद चल्ने अवस्था कम भइरहेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले फेस गर्ने गाह्रो छ अनेक कुराले गर्दा, अथवा यो सरकारमा लामो समय जाने अवस्था कमजोर भइरहेछ।
होइन, तपाईँले यसो हेर्नु, यसो छ, माघ फागुन महिना हो नि त, अब पुस सकिने आँटो, माघ फागुन आन्दोलनको महिना हो, मधेसवादीहरू एक हुँदैछन्, संविधानमा संशोधन गर्ने कुरा भएपछि मलाई पनि थपिहाल्यो, मलाई थपिहाल्यो। मधेसमा अहिले के छ, समग्र मधेस दुई प्रदेश पार्ने गरी त्यो जुन छ नि टुक्रा टुक्रा जोडेको त्यो सबै हटाएर गर्ने गरी हाम्रो संविधान संशोधन गर्नुपर्छ भन्ने माग गर्नेवाला छ उनीहरूले। हेर्नुहोस् है, हाम्रो अस्ति संविधानमा साइन गरेको छैन, त्यो सबै कुराहरू भारतीयहरूले उनीहरू तिमीहरूलाई यही बेलामा आन्दोलन गर भनेका छन्। अब भीम रावलले भनिदिइसके, आन्दोलन हामीले धर्मनिरपेक्षलाई गरेको होइन, राजा हटाउन गरेका थिएनौँ, तर कोशीको भेल जस्तो बिचमा कताबाट आयो कताबाट भेल, हामीले त्यो भेल थेक्न सकेनौँ अनि यो आयो, त्यसैले यसमा हामी अब आवाज उठाउँ भन्दैछन्। त्यस्तै माघ फागुनमा आन्दोलन हुन्छ, जे उद्देश्यले आन्दोलन गर्छन् त्यो भीम रावलले पनि त्यो आन्दोलन गर्लान्, तर उनले फेरि भन्छन् अर्कोपल्ट फेरि अलिकति पछाडि यस्तो भेल आयो कोशीको हामी थेक्न सकेनौँ भन्छन्। देशको के हुने हालत थाहा छैन।
अन्तिममा डाक्टर साहब, अब यो सरकारको आयु कमजोर भन्ने कुरा त काङ्ग्रेस निकटका विश्लेषकहरू पनि भन्न थालिसके, घटी बन्न थाल्यो भनेर। के यो भारत भ्रमण हुन नसक्नु, प्रधानमन्त्रीको चीन भ्रमण हुनुले गर्दा यो सङ्कटमा पर्दैछ?
होइन, त्यस्तो होइन। भारतले भनेको मानिदियो भने सरकार टिक्छ अझै। त्यो धेरै मान्ने होइन, चिडेको छैन।
तर भारत त चिडिएको छ नि त देख्दा हेर्दाखेरि।
चिडेको भनेको यसो हो क्या, संविधानमा तिम्रो संविधान संशोधन गर्छु भन्दैछौ, तिमीहरूले हिन्दू धर्म चाहिँ ल्याइदेऊ भन्ने छ क्या। हिन्दू धर्म ल्याउने गरी संविधान संशोधन गर्ने प्रक्रिया अगाडि बढ्यो भने केपी ओलीलाई भारतले बोलाउँछ, स्वागत गर्छ। महाकाली सन्धि पनि केपी ओलीकै कारणले आखिरीमा सक्सेस भएको थियो, पास भएको नत्र हुन्थेन नि त। गिरिजाबाबुले मध्यावधि गराउनु पऱ्यो, के गर्दा त्यो पनि भएको थिएन। लास्टमा के गर्यो भनेदेखि केपी ओलीले माधव नेपालले सपोर्ट गरेपछि त्यो सक्सेस भयो। अब यो हिन्दू धर्म ल्याउनु पनि केपी ओलीले लास्टमा सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। माधव नेपाल केपी ओलीहरूले सपोर्ट गरे भने हिन्दू दुई तिहाई पुऱ्याउन सक्छन् यिनीहरूले। भारतले अलिकति थर्काउने, अलिकति फकाउने, अलिकति दाम पारे, भारतले साम दाम दण्ड भेद चारै नीति लिएर जसरी पनि यो वैशाखसम्म, चैत वैशाखसम्म नेपालको संविधानमा हिन्दू धर्म थप्नुपर्नेछ। थप्नलाई बुद्धि पुर्याउनु भयो भने केपी ओलीको हालत राष्ट्रवादीहरूले जति गाली गरे पनि प्रधानमन्त्री पद टिकिरहने अवस्था आउँछ। होइन भनेदेखि भारतसँग आँखा जुदाएको आरोप लागेर बीपीले जसरी 18 महिनामै पद चयन भएको थियो र पछि कहिल्यै सरकारमा आउन पाएनन् भारतको कारणले गर्दाखेरि, त्यस्तै दशा एउटा राष्ट्रवादी नेता केपी ओलीले पनि बेहोर्नुपर्छ। तपाईँले हेर्नुभयो भने केपी ओलीले कम राम्रो काम गरेका छन्। दमकलाई दुबई बनाउनु खोज्दैछन्, बुर्ज खलिफा जस्तो बनाएर दिएको थियो। अब हेर्नुहोस् है, त्यहाँ अहिले इन्टरनेसनल एउटा गेम खेल्ने ठाउँ पनि बनाउनु खोज्दैछन् त्यहाँ।
तर विरोध भइरहेछ नि त, त्यत्रो लगानी, अरबौँ लगानी गरेर त के अर्थ?
के सुन्नु, अहिले विरोध हो। तपाईँलाई पृथ्वी गोलो छ भन्दाखेरि मान्छेलाई मारे कि मारेनन् वैज्ञानिक, पछिबाट अहिले प्रमाणित भयो कि भएन? हो, त्यस्तै हो। सुरुमा गाली गर्छन्, ऊ अलिक दार्शनिक टाइपको मान्छे हुने क्या केपी ओली, भविष्यको लागि सोचिरहेछन्। अब विरोध गरेर के गर्नु तपाईँहरूले? तपाईँले हेर्नुहोस् त, मध्य पहाडी राजमार्ग बनायो, ऊ गर्यो, ऊ गर्यो, ऊ गर्यो, अहिले विकासको काममा त गरिरहेछन् नि कम्तीमा। अलि भारतलाई गाली बेला बेला गाली गर्नुपर्छ त, गरे बाले किन गर्दैनन्? अब तपाईँले भारतलाई गाली गर्दा नराम्रो हो र? भारतलाई हामीलाई कुन चाहिँ गाली नगर्ने खालको कुरा पनि गर्नु पऱ्यो नि त। अब उसले के रामको जन्म नेपालमा भएको भनेर भन्नलाई उनलाई तर्क दिनलाई के उनलाई आइतबार बार्नुपर्छ र? उनले तिमीहरूले जे भनौ त्यही मान्नुपर्छ भन्ने छ त छैन नि त। तर उसले एक्लै नमानेर मात्रै होइन नि त, त्यतिखेर नेपाली काङ्ग्रेस माओवादी कसैले नमानेको हो नि त, उसमा दोष किन आउँछ? संविधान संशोधन गर्ने कुरामा प्रचण्डले पनि नमाने हो, सुशील कोइरालाले पनि नमानेको हो, अनि केपी ओलीलाई मात्रै दोष लगाउने, यी कुराहरू हेर्नु भने त्यसो देखिन्छ। तर अहिले यी सबै कुराहरूको बिचमा फेरि डाक्टर शेखर कोइरालाको विदेश भ्रमण छ नि, त्यसले
यो पहिलोपटक संसदमा सम्बोधन गर्ने भन्ने कुरा आइरहेको छ धेरै लामो समयपछि।
बेलायतमा गएर सम्बोधन गर्ने कुरा छ। अब उहाँले त्यहाँ गएर के बोल्नुहुन्छ, बोलीको अर्थ के लगाउँछन्? किन एउटा संवैधानिक राजा भएको देशमा गएर बोल्दै हुनुहुन्छ। बेलायत भनेको संवैधानिक राजा हो र संसदीय प्रणाली छ त्यहाँनिर। कोइराला परिवार जहिले पनि संसदीय प्रणालीलाई सुरक्षा गर्ने परिवारको रूपमा चिनिन्छ नेपालमा।
एकदम।
किन तपाईँ थाहा छ नि, तर कार्यकारी प्रधानमन्त्री चाहिन्छ भन्ने एमाले भनेको थियो, माओवादीले कार्यकारी राष्ट्रपति भनेको थियो, गिरिजाबाबुले नो भने, सुशील कोइरालाले नो भने संसद व्यवस्थामा रहे। हो, यो संसदीय व्यवस्था कसैले नेपालमा बचाउन सक्छ भनेको भने त्यो डाक्टर शेखर कोइराला अथवा कोइराला परिवार मात्रै हो, शशाङ्क कोइराला यस्ता मान्छेले मात्रै हुन् भन्ने कुरा बेलायतले बुझेको छ। बेलायतलाई आफ्नो संसदीय व्यवस्था प्यारो छ। जसरी चिनलाई आफ्नो सिद्धान्त विश्वव्यापीकरण गर्नु छ, अमेरिकालाई आफ्नो सिद्धान्त विश्वव्यापीकरण गर्नु छ, बेलायत पनि त पहिले सूर्य नडुब्ने देश, सूर्य नअस्ताउने देश भनेर भनिन्थ्यो नि त होइन। त्यस्तो ख्यातिप्राप्त देशलाई संसदीय व्यवस्था चाहिँ नमरोस् नेपालमा भन्नको लागि संसदीय व्यवस्थाको सबभन्दा मेन पिलर को हो त भने कोइराला परिवार। इतिहास हेरेर यसैलाई अगाडि बढाएर भविष्यको प्रधानमन्त्री बनाइयो भने, भविष्यमा काङ्ग्रेस पार्टी सभापति बनायो भने त्यहाँ संसदीय व्यवस्था टिकिरहन्छ, नत्र कुन दिन कार्यकारी राष्ट्रपति ल्याउँछ माओवादीले भन्ने उसलाई डर छ। त्यही भएर संसदीय व्यवस्थाको बखान अथवा राम्रो काम प्रशंसा गर्नको लागि त्यो सँगसँगै सेरेमोनियल किङ पनि आए ठिकै छ त यहाँ भइरहेको छ भन्ने कुरा गरेर राजा ज्ञानेन्द्रको पक्षमा पनि माहौल बनाइदिनको लागि उसलाई त्यहाँ बोलाएको। अब उसले त्यो कुरा राजा ज्ञानेन्द्रको कुरा अथवा संसदीय व्यवस्थाको कुरा कतिको गर्छन् त?
भारतले भनेको कतिको माने भारतमा तपाईँले, मैले अस्ति एउटा मिस्टेक भएछ मेरो यसमा, के भने जसवन्त सिंह भनेको छु, त्यो त काङ्ग्रेस आएको हो, तर यहाँ राजनाथ सिंह भन्ने हो क्या, जसले मोदीलाई प्रधानमन्त्री बनाएको भनेको, मोदीलाई प्रधानमन्त्री बनाउन सिफारिस।
हो।
त्यतिखेर सन् 2014 मोदी प्रधानमन्त्री भएको नि, त्यतिखेर भाजपाको लिडर थिए हाम्रो राजनाथ सिंह। राजनाथ सिंहले एउटा कार्यक्रममै भन्नुभएको छ, तपाईँ आफै किन प्रधानमन्त्री नभएर उहाँलाई दिनु आफै हुँदाखेरि, किनभने उहाँले भन्नुभयो होइन प्रधानमन्त्री हुन धेरै गुणहरू आवश्यक पर्छ, उहाँ सबभन्दा उपयुक्त पात्र भनेर मैले नै सिफारिस गरेँ हो भनेर उहाँले बोल्नुभएको छ राजनाथ सिंहले। त्यसैले राजनाथ सिंहसँगको सम्बन्ध डाक्टर शेखर कोइरालाको राम्रो छ हेर्नुहोस्। भनेपछि अब राजनाथ सिंह जसले भारतमा प्रधानमन्त्री बनाउँछ भनेदेखि नेपालमा पनि प्रधानमन्त्री बनाउनको लागि यसो एक धक्का दियो भने त शेखर कोइराला भइहाल्छ। त्यसैले शेखर कोइराला इन्डिया के अरे बेलायत पुगेर फर्केर आएपछि त्यहाँको बोलीको विश्वमा प्रशंसा भएपछि यहाँको संसदीय दलको नेता पनि चेन्ज हुन सकेर कङ्ग्रेसको संसदीय दलको नेता शेखर कोइराला भएर शेखर कोइराला प्रधानमन्त्री पनि हुन सक्छन्। तपाईँ थाहा छ 2008 सालमा, थाहा छ 8 सालमा जवाहरलाल नेहरूले के गरेको थियो त भन्दाखेरि 7 सालमा यहाँ प्रजातन्त्र आइसकेपछि बीपीलाई नदिएर मातृका कोइराला प्रधानमन्त्री बनाएको थियो, भारतले बनाएको थियो। बीपीले धेरै आँखा जुधाउँछन्, धेरै नेगेटिभ कुरा गर्छन् अनि सोबर खालको बानी भएको मातृकालाई बनाऊ भनेर मातृकालाई एउटा पार्टीको अध्यक्ष बनाएर है, काङ्ग्रेस पार्टी फुटाएर एउटा पार्टीको अध्यक्ष बनाएर उसलाई प्रधानमन्त्री बनायो। सेम त्यही 8 सालको केस नेपालमा अब दोहोरिन सक्छ है। शेखर कोइरालालाई कि त संसदीय दलको नेता कि त पार्टी फुटाएर अध्यक्ष बनाएर भए पनि 84 अगाडि नै प्रधानमन्त्री बनाउने गेम प्लान भारत र चाइनाको 2+1 को रणनीति अन्तर्गत भइरहेको छ भन्ने कुरा त धेरै ठाउँमा विश्लेषण भइरहेछ। अब हेरौँ डाक्टर शेखर
भनेपछि शेखर कोइराला उता फर्किरहेको चाहिँ सरकार ढल्न सक्छ।
हो, सरकार ढल्न सक्छ, उथलपुथल हुन सक्छ, राजालाई अगाडि बढाएर शेखर कोइराला नेतृत्व दिन सक्छन्। यी धेरै कुराहरू छ। शेखर कोइराला तिनतिर छ हेर्नुहोस्। पार्टी अध्यक्ष हुने ग्यारेन्टी हुनसक्छ शेखर कोइरालालाई, संसदीय दलको नेता भएर शेखर कोइराला प्रधानमन्त्री हुन सक्छन्, काङ्ग्रेस फुटाएर भए पनि शेखर कोइराला प्रधानमन्त्री हुन सक्छन्। अर्को कुरा तपाईँले हेर्नुभयो भने अर्को कुरा के हुन्छ भनेदेखि मध्यावधितिर गएर अथवा धारा 76 5 अन्तर्गत पनि उनी प्रधानमन्त्री हुन सक्छन्, गएर बिस्तारै उता गइसकेपछि। अर्को कुरा के हुन्छ भनेदेखि उनी राजालाई यहाँनिर कतै ल्याउने खोज्यो भने हिन्दू धर्म ल्याउने बाहनामा यहाँनिर अलिक पऱ्यो भनेदेखि त्यो अन्तरिमी सरकार बनाउनु पर्ने स्थिति आयो भने देशभरि सङ्गठित भएको व्यक्ति डाक्टर शेखर कोइराला भनेर उनलाई नै प्रधानमन्त्री बनाइदिएर अथवा त्यो मन्त्री परिषदको अध्यक्ष बनाइदिएर ल चुनाव गराउनुहोस् भनेर अन्तर्राष्ट्रिय निकायहरूले यहाँ एउटा, जस्तै तपाईँले अहिले युनिस भन्नेलाई बनाइदियो नि कहाँनिर बङ्गलादेशमा, त्यस्तै गरेर शेखर कोइरालालाई अगाडि बढाउनुपर्छ भनेपछि शेखर कोइरालालाई त्यो ल्याकतको अथवा त्यो हैसियतको बनाउनको लागि उनको बायोडाटा बढाउनलाई त्यो अन्तर्राष्ट्रिय त्यो डिजाइनरहरूले बेलायत निम्ताएको हो। अवसर त आयो नि, मान्छेले भन्दैन जे पनि हुन्छ।
भनेपछि जे पनि हुनसक्छ यो अवस्थाले। हस् डाक्टर साहब, धन्यवाद।
हस्, धन्यवाद।